दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। दर्शकवृन्द, मैले मेरो फेसबुक वालमा म बिरामी भएको पोस्ट तपाईँको माझमा राखेको छु र अहिले पनि म तपाईँलाई यो थोरै जानकारी पनि दिउँ र एउटा सफलताको सानो भिडियो तपाईँको माझमा देखाउनको लागि पनि म प्रस्तुत भएको छु। तपाईँलाई धेरैलाई थाहा छ, म एउटा मेरो योभन्दा 16 वर्ष पहिला पनि किडनीमा स्टोन भएको थियो, त्यसको मैले अपरेसन सफल रूपमा गरेको थिएँ र अहिले फेरि पनि आएर मेरो दुवै मृगौलामा चाहिँ किडनीमा पत्थरीहरू स्टोनहरू भएकाले गर्दाखेरि एकदमै अहिले दुख्ने र त्यसको अपरेसनको म अन्तिम तयारीमा छु र त्यसले गर्दाखेरि अहिले म घरमै रेस्ट गरिरहेको अवस्था छ। र सबै शुभचिन्तकहरू जसले मलाई चाहिँ मेरो स्वास्थ्यलाई लिएर चिन्ता व्यक्त गर्नुभयो र मलाई म्यासेज, मलाई कमेन्ट, फोन पनि गरिरहनु भएको छ, मैले सबैको जवाब फर्काउन सकेको छैन, तथापि म सबैलाई मैले सम्झेको छु। म सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र म केही समय चाहिँ अब मेरो शल्यक्रिया हुनेछ र त्यसपछि म केही समय आराम गर्नेछु र त्यसपछि फेरि चाँडै नै म काममा फर्किने पनि म बाचा गर्न चाहन्छु। यो बिचमा चाहिँ मैले घरबाटै गर्न सक्ने केही कामहरू तपाईँको माझमा देखाउन चाहन्छु। हामीले केही दिन पहिले गुल्मीका राजु खत्रीको केस गरेका थियौँ। राजु खत्री जो बेङ्गलोरबाट फ्लाइटबाट दिल्ली, दिल्लीबाट ट्रेन हुँदै तपाईँको चाहिँ नेपाल डाइरेक्ट आएर हामीलाई भेटेका थिए
अब मसँग ड्युटी जान्छु भन्ने, ड्युटी जान्छु भनिसकेपछि अब त्यो त्यसपछि अब बाटैबाट अब अन्त अन्त जाने होइन, ड्युटी गरेँ आएँ भन्ने, अनि त्यो बाटे बिचबाट दिनभरि घुम्ने अनि कोठामा आइदिने। हजुर कहाँ छ भने थाहा छैन, तर बिचबिचमा अब त्यो वाट्सएपमा एड गरेर अब कोही बेला मार्छु तँलाई काट्छु भन्ने होइन, धम्की दिने। होइन म बेङ्गलोर जाँदिनँ, म नेपाल जान्छु। मलाई पहिले थाहा थियो कि भाग्छ भन्ने त।
कसरी थाहा भयो तपाईँलाई?
त्यसपछि तिनीहरू पहिला मैले भेटिरहेको हो तिनीहरूलाई, बिच बाटोबाट अब त्यो शाहबाद भन्ने ठाउँबाट भाग्यो अब ती।
र उनले आफ्नो श्रीमती त्यहाँ चाहिँ अरूसँग नै विवाह गरेर गएको भन्ने कुरा उनले चाहिँ गरेका थिए। मेरो श्रीमतीलाई सम्पर्कमा ल्याइदिनु पऱ्यो दाइ भनेर उहाँ मिडियामा आउनुभएको थियो। र यति बेला राजुको श्रीमती नितु खत्रीलाई हामीले भारतको पटियालाबाट सिधा सम्पर्कमा जोडेका छौँ। नितुजी, तपाईँलाई स्वागत छ, नमस्कार।
हजुर।
अहिले कहाँ हुनुहुन्छ तपाईँ?
इन्डियामा छु।
इन्डियाको पटियालामा हुनुहुन्छ?
हजुर।
ओके। अनि राजु खत्रीलाई तपाईँले धोका दिनुभएछ, बिच बाटोबाट ट्रेनबाटै तपाईँले चाहिँ हाम फालेर भाग्नुभयो भन्ने कुरा उहाँले गर्नुभयो। खासमा वास्तविकता के हो नितुजी, म तपाईँसँग सोध्न चाहन्छु।
वास्तविकता यो कि उसले मलाई भन्थ्यो बेङ्गलोर हिँड, बेङ्गलोरमा। मैले उसलाई भनेको म बेङ्गलोर जाँदिनँ, यहीँ काम गर्छु, त पनि यहीँ काम गर्नु तपाईँले पनि भनेको थिएँ। उसले भन्थ्यो बेङ्गलोर जाने भए हिँड, नै भने तेरो र मेरो सम्बन्ध यति हो, त नेपाल जाने भए पनि जा, इन्डियै बस्ने भए पनि बस भनेर भन्यो।
अनि
अनि त्यसपछि उसले मेरो बाबा आउनुभएको थियो भेट्नको लागि, अनि मलाई बाबाको साथमा उसले पठायो। अनि अम्बला आएपछि बाबा त आफ्नो कम्पनीमा जानुभयो। अनि मलाई यस्तो भयो कि पहिलेदेखि दिमागमा यही आएको थियो कि म नेपाल गएर के गरौँला, यसले त अब अहिलेदेखि जो यस्तो भनेको छ कि त मलाई चाहिँदै चाहिन्न, त जहाँ पनि जा, मोर बाँच, मलाई चाहिँदैन भनेर भनेको छ, म नेपाल गएर के गरौँला, कति दिन माइतमा बसुला भन्ने भयो। अनि म बिच बाटोबाट चण्डीगढ आएँ। अनि चण्डीगढ बसेँ, 10 दिन चण्डीगढ बसेँ। चण्डीगढ बसेपछि त्यसपछि फेरि यता काम पनि त्यस्तो भएन, म काममा लाग्छु भनेर चण्डीगढ गएको थिएँ। फेरि नानी पनि सानो भयो, काम गर्ने त्यस्तो मलाई राम्रै लागेन। अनि फेरि म नेपाल गएँ, त्यही पनि हाम्रो राम्रैसँग कुराकानी होला, उसले मलाई फोन गर्छ कि भनेर फेरि एकचोटि म नेपाल जान्छु भनेर म 10 दिनपछि म नेपाल गएँ। अनि नेपाल गएर 1.5 महिना म नेपालमै बसेँ।
अनि नेपालमा बस्दाखेरि उसले, मैले सोचेको थिएँ उसले मलाई फोन गर्ला, कन्ट्याक्टमा आउला, केही सम्झाउला उसले उर्ला भनेर म इन्डिया आउनु भयो, जे भयो भयो भनेर म गएकी थिएँ। अनि ऊ कन्ट्याक्टमै आएन। उसले त अब अरूलाई मसित कन्ट्याक्टमै आएन, अरूलाई फोन गरेर भन्यो कि ए त ए बिहे गरेकी थिए, अनि बिहे गरेर ऊ केटाले यसलाई छोडिदियो अनि यो नेपाल आए भनेर उसले भन्यो। अरू अरू मान्छेसँग उसले फोन गरेर भन्यो, मसँग त कन्ट्याक्टमै आएन। अनि मैले सोच्थेँ उहीँ बसुला, मेरो छोराछोरीलाई उतै पढाउँला भनेर सोचेकी थिएँ। अनि उसले यस्तो भनिसकेपछि मलाई के भयो, यसले मलाई यसै पनि बिहे गरी यस्तो भन्यो, म जान्छु, उही मेरी साथी छे, उतै म काम गर्छु मम्मी भनेर मैले मम्मीलाई भने। अनि मम्मीले भन्नुभएको थियो नाइ नजाऊ, यहीँ बस, यहीँ काम गर, हामीले हेर्छौँ तिमीलाई भन्नुभएको थियो। दो दो भइन दुई भइन छोराछोरी छ, मम्मीलाई पनि कति मैले कतिसम्म तनाव दिएँ मम्मीलाई भनेर मैले सोचेँ नाइ म जान्छु, मेरो छोरा यहीँ पढ्छ, पछि मैले छोरालाई पनि लैजाउँला राम्रो भयो भने। उसले अब यसको बाबाले राम्रैसँग मेरो सम्पर्क, म पनि सम्पर्कमा आयो, छोराछोरीलाई पनि राम्ररी हेर्न चाहन्छ भने त अब मैले छोरालाई किन लैजाने, मैले छोरीलाई पनि नेपाल पछि यो सम्पर्कमा आएन। अनि यसले राम्रोसँग हाम्रो सम्पर्क भएन भने म छोरालाई काम गर्छु, नानी स्कुल लगाउँछु भनेर फेरि एक महिना अनि बिहे गरी भनेर भनेको। उसले थाहा बिहे गरेको भए प्रमाण देखाओस्, मलाई प्रमाण चाहियो।
भनेको राजुजीले भनेको जस्तो तपाईँ त्यहाँ मुस्लिम समुदायको कोही युवासँग बिहे गर्नुभएको होइन?
नाइ दादा, मैले बिहे गरेको छैन। उसले त भनेको छ होइन, उसँग के छ प्रमाण मैले बिहे गरेको देखाउनु होइन। मैले बिहे गरेको केही गरेको छैन, मैले काम गर्दैछु, छोरीलाई स्कुल लगाइदिएको छु। एक महिना अघि पनि मैले उसँग कुरा गरेको थिएँ, मैले उसलाई सबै भनेको थिएँ कि बाबु नेपाल छ, बाबुको अब फेरि भर्ना गर्ने बेला भएछ, बाबुसँग पनि फोन गर्ने गर, अलिअलि तपाईँसँग अलिअलि पैसा छ भने पनि बाबुलाई अलिअलि हेल्प गर्नु, अलिअलि पैसा पठाइदिनु, उसलाई पनि बच्चाहरू स्कुलमा पैसा चाहिन्छ, कति मम्मीलाई पनि कति ऊ दिने हो र दुःख दिने हो र, मसँग अहिले पैसा छैन, मैले त छोरीलाई यतै भर्ना गरिसकेँ, ए तपाईँले यति गर्नु न भनेर मैले एक महिना अघि उसलाई भनेको थिएँ। अनि उसले त अब मैले यति भन्छु, उसले अब उल्टै मलाई गाली दिन लाग्छ। अनि मैले फेरि ब्लक गरिदिन्थेँ।
तपाईँ खुसी हुनुहुन्छ नि अहिले, मसँग खुसी भएर हाँसेर बोल्नु भएको छ, तपाईँ त्यही मुस्लिम केटासँग खुसी हुनुहुन्छ कि के हो?
त्यो प्रमाण देखाउँछु न मैले, म त्यसले भनेको छ मुस्लिमसँग गई ए गरी ऊ गरी, प्रमाण देखाओस् उसले मलाई।
ओके नितु, भनेपछि तपाईँ त्यहाँ कुनै विवाह गरेर बस्नुभएको होइन, तपाईँले छोराछोरी पढाएर बस्नु भएको छ।
होइन, छोरीलाई, छोरो नेपालमै मेरी मम्मीसँगै छ अनि छोरी मसँग छ।
त्यसो
मैले छोरीलाई स्कुल लगाइदिएको छु, मैले पनि टेलरको काम गर्दैछु।
तपाईँको नेपालको मम्मीसँग माइतमा कुराकानी भइरहन्छ नि अहिले नै, होइन?
हजुर भइरहन्छ, भाइ पनि मसँगै छ, यतै काम गर्छ भाइले पनि।
ओके, भाइसँगको त होलीको फोटोले पनि एउटा काण्ड मचाएको छ, तपाईँ थाहै छ।
त्यो होलीको दिन म भन्छु हजुरलाई, होलीको दिन यो बाहिर गएको थियो, मलाई त थाहा छैन के फोटो खिच्यो, को कोसँग गएको थियो, यो यहीँको साथीहरू छ यसको एक दुईटा, उनीहरू साथीसँग यो बाहिर गएको थियो।
ओके, भनेपछि त्यो होलीको फोटो चाहिँ के सत्य होइन?
होइन, सत्य होइन, त्यो फोटो सत्य होइन।
तपाईँले त इन्टरभ्यू पनि सुन्नुभयो होला, उसको भाइ पनि गएको छ, उसको अहिलेको श्रीमानसँग फोटो खिचेछ भनेर भनेको त्यो सत्य होइन?
हजुर उसले त सबै त्यो त्यसले अब मैले भने त 20% उसले सही भने, 80% कुराहरू उसले सब
जस्तो भने 20% चाहिँ सही के के हो भन्नु न।
त्यसले बोलेको छ कि मैले बाटाबाट भागी भनेको छ। म भागी त होइन, यति त्यसले सही भन्यो, त्यसले भन्यो भागी हो भन्यो। मैले उसलाई त्यही यति कुरो त्यसले सही बोलेको छ कि हो म भागेकी हुँ, भागे पनि म कन्ट्याक्टमा थिएँ, म त्यसकी मम्मी बुवासँग गएर पनि बसेकी हुँ।
अनि श्रीमानले यति धेरै माया गर्ने श्रीमानले नेपाल जाउँ भनेर ल्याउँदाखेरि तपाईँ पन्जाबको अम्बालाबाट भाग्नुपर्ने के थियो तपाईँलाई?
नेपाल जाउँ भनेर भनेको होइन, त्यसले बेङ्गलोर हिँड जानी भए हिँड, नै भने तेरो मेरो सम्पर्क केही छैन, सम्बन्धै केही छैन, त इन्डिया बसे पनि बस, त मरे पनि मर, बाँचे पनि बाँच, मलाई तेरो केही सरकार छैन भनेको।
अनि तपाईँ भागेर चाहिँ कहाँ जानुभयो? चण्डीगढ जानुभयो, त्यहाँदेखि फेरि नेपाल आउनुभयो, अनि अहिले फेरि पटियाला जानुभएको छ। तपाईँ अहिले कोसँग बस्नु भएको छ पटियालामा?
हजुर। म अहिले एउटी साथी छे, अहिले ऊ कामको लागि बाहिर गएकी छे, साथी छे। अनि एउटी दिदी पनि हुनुहुन्छ यतै, अनि अहिले त भाइ पनि यतै छ।
अनि अब के गर्ने? उसले डिभोर्स मागेको छ, तपाईँ दिनुहुन्छ?
डिभोर्स, अब डिभोर्सको कुरा आयो। डिभोर्स अब यतिसम्म उसले बेइज्जत गरिदियो मेरो, अब दिनै त पर्ने होला उसले। अब ए डिभोर्सै त चाहन्थ्यो।
बेइज्जत त के, अब तपाईँले त्यसरी भागेर हिँड्नुभयो, मेरो श्रीमती भागेर गई, यस्तो यस्तोसँग यसको कुराकानी हुन्थ्यो, त्यहीसँग छ कि जस्तो लाग्छ सर भनेर उसले मलाई गुनासो गर्न आयो भने तपाईँ भागेर हिँडेपछि त आउने भइहाल्यो नि।
गुनासो तपाईँसँग आफ्नो गुनासो सुनायो, मेरो गुनासो त कसैले पनि सुन्दैन, मेरो गुनासो सुन्दैन कसैले, उसको गुनासो सुन्नुभयो।
ल तपाईँको ल अब 80% झुट कुरा के हो मलाई सुनाउनुहोस् त। उसले बोलेको 80% झुट के के हो त?
सब झुट बोलेको छ। एउटा त बोलेको छ उसले बिहे गरी भनेको छ, बिहे गरेकी छु भने मलाई प्रमाण चाहियो। उसले प्रमाण देखाओस् कि मैले बिहे गरेकी छु। अनि उसले भनेको छ उही केटासँग ऊ बसेकी छे भनेको छ, उसले देखाओस् सब।
जस्तो नि तपाईँहरूको रुममा त्यो केटा आइरहन्थ्यो अरे, अनि तपाईँको छोरालाई छोरीलाई चाहिँ तपाईँको चाहिँ उपहारहरू ल्याइदिइरहन्थ्यो अरे, अनि छोराछोरीलाई चाहिँ उसले चाहिँ आकर्षित गर्थ्यो, अनि त्यही उपहारमा मेरो बुढी मक्ख पर्थ्यो भनेको थियो।
होइन, केही होइन, यो हँदै होइन, हँदै होइन, यो सबै झुट बोलेको छ ऊ।
ए सत्य के हो भन्नु त?
सोध्थे त यसले यस्तै पहिलेदेखि शङ्का गर्थ्यो, काममा जाँदाखेरि पनि त केटाहरू भेट्न गइस् भन्थ्यो, बाहिर गेट बाहिर निस्किने हो कोही केटाहरू, केटाहरूले यस्तो गरे, हेर त तँलाई यो केटाहरूले हेरे, तैँले यससँग के रिलेसन छ, योसँग के छ, तैँले फोन गर्छिस्, त काममा जान्निस्, यिनी केटाहरूसँग जान्छेस् भन्थ्यो। यसले पहिलेदेखि मलाई शङ्का गर्थ्यो।
त्यो त अब त्यहाँ अब इन्डियाको ठाउँमा अब नेपाली महिला नेपाली केटी अब यतिको राम्री केटी देखेपछि त्यहाँले हेर्ने भइहाले, त्यसलाई तपाईँको चाहिँ अन्यथा रूपमा लिने कुरो भएन होइन? तर नि तपाईँ उहाँको अहिले सुनिरहनु भएको छ?
हजुर हजुर
ओके, त्यो तपाईँको नेटवर्क समस्या आइरहेको छ कि। ओके, तर नि तपाईँ यति सुन्दर मान्छे, यति सुन्दर मान्छेको मन चाहिँ किन त्यस्तो भयो?
हजुर।
श्रीमानबाट अलग हुने, श्रीमानबाट भागेर हिँड्ने मन कसरी आयो तपाईँलाई?
उसले मलाई बस्न दिएको होइन उसको साथमा। उसको साथमा बस्दाखेरि पनि यस्तै गर्ने, शङ्का गर्ने, हर टाइम शङ्का गर्ने, उसले मलाई बस्न दिएको होइन उसको साथमा।
उसले के कुटपिट पनि गर्थ्यो तपाईँलाई?
कुट्ने पिट्ने, राति 11 बजे 12 बजे त निस्के जा भन्ने, गेट बाहिर लैजाने, त्यसो गर्ने गर्थ्यो।
ओहो, तपाईँले सहेर बस्नुभएको थियो।
सहेर बसेको पहिले ऊ ठिक थियो, पछि खोइ के भयो थाहा भएन। पहिले पहिले त ऊ विदेश थियो, उस बेला ऊ अलि ठिक थियो, पछि आएर त रक्सी पनि धेरै खान लाग्यो, अनि बच्चालाई पनि रक्सी पिलाइदिन लाग्यो, अनि ऊ पहिले जस्तो भएन, ऊ बिग्रियो पछि। अनि म यसरी छुट्टिन पुगेँ।
नितुजी, अनि सुन्नु न, मैले भन्न खोजेको चाहिँ पराईको ठाउँमा त आफ्नो मान्छे त दुश्मनै भने आफ्नै हुन्छ, त्यसमा तपाईँको श्रीमान हो होइन? तपाईँलाई श्रीमान भन्दा त्यो एउटा मुस्लिम केटा चाहिँ कसरी प्यारो भयो त?
हजुर। मलाई ऊ प्यारो भएको होइन, ऊ छँदै छैन मसँग, अनि कसरी प्यारो भयो? उसले भन्छ उहीसँग छ भनेको छ, मलाई किन प्यारो होस् ऊ?
पछि तपाईँको बिहे भएन भनेर तपाईँ पशुपतिनाथलाई सम्झेर भन्नु त,
मेरो बिहे भएको छैन पशुपतिनाथको, म ऊ गर्छु, कसम खान्छु।
त्यो केटासँग तपाईँको केही सम्बन्ध छैन?
छैन, केही छैन,
फेरि एकताल पशुपतिनाथ सम्झिनुहोस्।
केही सम्बन्धै छैन, म पशुपतिनाथको कसम खान्छु।
ओके, यो चाहिँ मैले अब नेपालीहरूको आस्था हो, त्यही भएर पनि मैले चाहिँ तपाईँलाई यति कुरा भने। अब तपाईँ नेपाल कहिले आउने?
अब नेपाल त खै, नेपाल त आउँछु भनेकी थिएँ 2-3 महिनापछि, मैले मम्मीलाई भनेकी थिएँ 2-3 महिनापछि म नेपाल आउँछु मम्मी भनेर भनेकी थिएँ। अब त म के मुख ल्याएर नेपाल जाम?
तपाईँले पनि आफ्नो कुरा त राख्नुभयो नि त, यसरी बाचा कसम खानु भएको छ, मेरो बिहे भएको छैन भन्नुभएको छ, म त्यस्तो भएको छैन, उसले मलाई आरोप मात्रै लगायो भन्नुभएको छ। तपाईँले पनि आफ्नो कुरा क्लियर पार्नुभयो। अब तपाईँलाई कुन अप्ठ्यारो भएर आउनुलाई? अब सुन्नु त, तपाईँले बच्चा चाहिँ अब आफूले नै काम गर्नुहुन्छ?
हजुर
पुगेको छ नि तपाईँलाई काम गरेर बच्चा पढाउँदा पुगेको छ नि नितुजी? त्यहाँ
हजुर, अब हल्का पुगेकै छ, काम त लागेकै छु।
काम के अप्ठ्यारो गाह्रो के छ?
त्यही टेलरको काम गर्छु अनि घरमा पनि मेसिन राखेको छु। दिनमा उता जान्छु, नानीलाई पनि स्कुल आजभोलि त कोरोनाले गर्दाखेरि 2 घन्टा मात्र जान्छ नानी स्कुल, अनि नानीलाई पनि उतै लान्छु, यसै गरी छु।
अब उसले चाहिँ मलाई मेरो छोरी पनि चाहियो भनेको छ होइन,
हजुर
मलाई मेरो छोरी चाहियो, मलाई डिभोर्स चाहियो भनेर उसले भनेको छ। भनेपछि तपाईँ दिन तयार हुनुहुन्छ त छोरी पनि डिभोर्स पनि?
हजुर। अहिले त अब त्यसले त भनेको छोरी चाहियो, ऊ डिभोर्स चाहियो भनेको छ। मैले बच्चा उसलाई दिँदै दिन्न,
डिभोर्स दिएपछि त बच्चा पनि उसले जोसँग बस्न चाहन्छ त्यससँग जान्छ नि।
मैले बच्चा दिँदै दिन्न, मैले उसलाई बच्चा, उसले जति पनि गरोस् मैले बच्चा उसलाई दिन्न।
त्यसो भएदेखि सुन्नु न, तपाईँले अब आफ्नो कुरा राखिहाल्नु भयो होइन नितुजी।
मैले बिहे गरेकी छैन, मेरो बच्चालाई म आफू, मैले बच्चालाई आफ्नो उसको भविष्य बनाइदिन्छु। मैले बिहे नगरिकन उसको भविष्य गराइदिन्छु।
नितुजी मैले तपाईँलाई भनेको थिएँ नि, म तपाईँको पनि कुरा सुन्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ मेरो सम्पर्कमा आउनु नितुजी, मैले भनेको थिएँ नि त भिडियोमा होइन।
हजुर
तपाईँ आउनुभयो, मलाई खुसी लाग्यो, तपाईँले आफ्नो कुराहरू पनि राख्नुभयो। अब दुवैजनाको कुरा हामीले सुनिसक्यौँ, पहिला राजुको सुन्यौँ, अहिले तपाईँको सुन्यौँ होइन। म के चाहन्छु, म भगवान्सँग प्रार्थना के गर्दछु भने तपाईँहरूको जोडी छुट्टिनु हुँदैन, तपाईँहरू जोडी फेरि नेपाल आएर एक होस्। तपाईँले दुईवटा बच्चालाई सम्हालेर घर सम्हालेर बसेको म हेर्न चाहन्छु र नेपाल आउनुहोस्, म राजुलाई पनि भेटेर म सम्झाइदिउँला होइन। अब अरू कसैको कारणले गर्दाखेरि तपाईँहरूको यो 7-8 वर्षको सम्बन्धलाई यति चाँडो बिगार्नु पनि हुन्न, हो कि भन्नु न।
हजुर हजुर हजुर
अब राजुले नि कोहीसँग बोल्ने हाँस्ने गरे होला इन्डियामा बस्दाखेरि, तपाईँले पनि अब मान्छेहरूले हेलो भन्दाखेरि हाई भन्नै पऱ्यो होइन।
हजुर
कोही मान्छे बोल्न आउँछ, नाता सम्बन्ध जोड्न आउँछ भने त्यहाँ तपाईँको चाहिँ टिम्केर हिँड्ने कुरो भएन, हेलो हाई त गर्नै पऱ्यो, हो कि होइन?
हजुर।
त्यो भन्दैमा तपाईँ गलतै भएको भन्ने पनि हुँदैन, हो कि होइन भन्नु न।
उसले त मलाई गलतै बनाएको छ, अब गलतै गरी भनेको छ। अब म यता काम गर्दैछु त म गलतै भएँ, मैले बिहे नै गरेँ, यही भनेको छ।
तपाईँले क्लियर पारिहाल्नु भयो भने तपाईँको बिहे भएको छैन, अब हुनु पनि हुँदैन। तपाईँ आउने, दुईवटा बच्चा टक्क सम्हाल्ने, अब राजु खत्री नितु खत्री एकदम एक हुने, श्रीमान श्रीमतीको पहिला पुरानो सम्बन्धमा जोडिने है।
हजुर
डिभोर्स पनि दिनु पर्दैन, बालबच्चा पनि छोड्नु पर्दैन।
हजुर
यसरी चाहिँ तपाईँ पटियालामा, उहाँ चाहिँ प्युठानमा बस्ने होइन। प्युठान होइन त तपाईँको माइत?
हजुर, प्युठान हो।
घरमा त दुइटै प्युठान होइन?
घर गुल्मी, माइत प्युठान।
ए माइत प्युठान, ओके। अहिले राजुजी कहाँ गुल्मी हुनुहुन्छ अरे?
मलाई थाहा भएन अब कहाँ हुनुहुन्छ के गर्नुहुन्छ, मलाई थाहा।
तपाईँले अन्त एउटा श्रीमान, तपाईँ यसरी अनि लुकेर हिँड्ने, अन्त एउटा श्रीमानको बारेमा केही थाहै नलिने, खोज खबरै नगर्ने भएपछि अनि श्रीमानले तपाईँलाई अनि तथा नाम त भनिहाल्छ नि मिडियामा आएर। श्रीमानसँग तपाईँ सम्पर्कमा जानु पर्दैन?
अनि उसले मसँग केही कुरा गर्न जान्न, म गलतै भइहालेँ, त जस्तो मलाई चाहिँदैन भनेको छ। म कसरी उसलाई अनि उसको सम्पर्कमा म तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ, मैले कसरी उ गरौँ त?
तपाईँ यदि सही हुनुहुन्छ भने तपाईँ नेपाल आउनुहोस् है नितुजी, नेपाल आएर आफ्नो अधिकार लिएर, हक अधिकार लिएर तपाईँ बस्नुहोस्
हजुर
है।
हजुर हजुर। अब उसले त अब गलत बनाइदिएछ, कारण भयो अब।
अब तपाईँलाई के, तपाईँ मिठो मुस्काउँदै हाँस्नु भएको छ होइन, अब तपाईँलाई मनमा पिर चिन्ता छैन?
हजुर। पिर चिन्ता कसैलाई सुनाएर हुन्छ र दुनियाँलाई मलाई मनमा यस्तो परेको छ, मलाई दुनियाँले मलाई यस्तो भने भनेर कसैलाई सुनाएर कसैले सुनिदिन्छ र मेरो पीडा?
गुड। अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ राजुजीलाई?
म त यही भन्न चाहन्छु, उसले भनेछ डिभोर्सको कुरा भनेको छ, मैले उसको बच्चाको कुरा भनेको छ, म बच्चा उसलाई कहिले पनि दिन्न, उसले जहाँसम्म लडोस् मैले बच्चा दिन्न, अनि मैले बिहे पनि गर्दैन, मैले बच्चा पनि दिन्न। ऊ डिभोर्स लिन चाहन्छ भने म डिभोर्स दिन चाहन्छु, तर म मेरो बच्चा दिन चाहन्न। अनि मैले यही भन्न चाहन्छु, ऊ अहिले पनि सुध्रियोस्, सुध्रियोस्, उसले आफ्नो बानी व्यवहार सुधारे।
सुध्रिएर मिल्न आयो भने तपाईँ मिलेर बस्नुहुन्छ,
अनि ऊ पछिको कुरा हो, पहिले ऊ आफू सुध्रियोस्, म यही भन्न चाहन्छु। उसलाई पहिले पनि मैले फोन गरेर भनेको छु, त सुध्रिन्छ, तपाईँ सुन्नु।
अनि उसलाई सुध्रियोस् भने तपाईँले उसलाई ब्लक गर्ने, उसको सम्पर्कमै नआउने भएपछि ऊ कसरी सुध्रिन्छ त नि? श्रीमती बिना त पानी बिनाको माछा जसरी तपाईँ छटपटेर हिँडेको छ राजु,
अनि उसँग मैले कुरा गर्न लाग्छु त ऊ मलाई गाली गर्न लाग्छ, अनि मैले के कसरी कुरा गरौँ उसँग?
तपाईँ ब्लक गर्नुभएको छ अनि कसरी कुरा हुन्छ त?
कोही मलाई बोल्ने मन लाग्छ, यो के गरेको होला, कस्तो गरेको होला भनेर म हुन्छ यस्तै हुन्छ।
कति बेला तपाईँलाई बोल्न मन लाग्छ? तपाईँलाई बोल्न नि कति बेला मन लाग्छ?
अनि म फोन गर्छु उसलाई, अनि फोन गरेर एक मिनटमा सन्चै हुनुहुन्छ भनेर सोध्न लाग्यो भने उसले त को होस् मलाई सोध्ने यस्तो उस्तो भनेर अब गाली गर्न लाग्छ। अनि मैले ब्लक गरिदिन्छु।
ल अब ब्लग खोल्ने अनि श्रीमानसँग कुरा गर्नु त राजुको नम्बर छ हामीसँग है, छ नि होइन? ए फोन लाउनुहोस् न सर, म तपाईँहरू दुईजनाको कुरा गराइदिन्छु है। सरकोबाट गर्नु न, तपाईँकोबाट गर्नु त।
नाइ, म कुरा गर्न चाहन्न।
होइन होइन, म तपाईँलाई अर्को फोनबाट लाउड सुनाउँछु। तपाईँ यसरी अब म कुरा गर्न चाहन्न भन्नुहुन्छ अनि कसरी कुरा हुन्छ त? मिलाउनु परेन, कुरो गर्न मिल्नु परेन।
नाइ नाइ, म कुरा गर्न चाहन्न। यतिसम्म मलाई यतिसम्म गर्यो, उसलाई यतिकनि पनि मेरो माया हुन्थ्यो भने यतिसम्म उसले गर्नु थिएन। उसको कन्ट्याक्टमा थिएँ, फेरि पनि मेरो यतिसम्म बेइज्जत गर्थ्यो। म कुरा गर्न चाहन्न उसँग,
भनेपछि उसँग तपाईँ सम्पर्कमा आउनै चाहनुहुन्न
म आउनै चाहन्न। अब यतिसम्म त आएँ मैले, उसलाई मैले सम्झिन्थेँ, फोन गर्थेँ, यस्तो गर्थेँ, उसले मलाई यतिसम्म गरायो। अब म आउन चाहन्न उसको सम्पर्कमा।
हो?
हजुर।
भनेपछि नेपाल आएर तपाईँ अब डिभोर्स दिनुहुन्छ?
डिभोर्स माग्छ भने म डिभोर्स दिन्छु, मैले बच्चा त मैले दिँदै दिन्न।
मागेकै छ उसले त, तपाईँले हेरिहाल्नु भने तपाईँले भिडियोमा नि उसले डिभोर्स त मागेकै छ।
डिभोर्समा उसलाई अलगै हुनु छ भने ऊ अलग हुन्छ होइन, मैले मेरो बच्चाहरू दिन्न उसलाई, मैले बिहे पनि गर्दैन।
ओके, भनेपछि लास्टमा तपाईँ कुरा गर्न नचाहने भएपछि के भन्न चाहनुहुन्छ भने त अब अन्तिममा?
अन्तिममा यही भन्न चाहन्छु, उसले डिभोर्स लिन सक्छ भने लिउँछ, मतलब मबाट अलग हुन्छ, उसले पनि उसको लाइफ बनाओस्, तर मैले उसलाई बच्चा दिन चाहन्न। अन्तिम यही हो मेरो।
ल हस् नितुजी, म तपाईँको कुरा पनि सुन्नुपर्ने थियो, तपाईँले आफ्नो कुराहरू राख्नुभयो है। अनि मैले तपाईँलाई भनेको थिएँ तपाईँ आउनुहोस् मेरो सम्पर्कमा, तपाईँको कुरा म सुन्न चाहन्छु भनेको थिएँ, तपाईँ आउनुभयो।
हजुर
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा मलाई?
हजुर, धन्यवाद, मेरो कुरा सुनिदिनु भयो। म हजुरलाई म्यासेजमा तपाईँलाई म्यासेज छोडेको थिएँ, देख्नुभयो अनि मसँग सम्पर्कमा आउनुभयो। धेरै धेरै हजुरलाई धन्यवाद भन्न चाहन्छु।
ल म तपाईँसँग त्यति बेला खुसी हुन्छु जति बेला तपाईँ नेपाल आएर श्रीमान श्रीमती दुईवटा बच्चा सम्हालेर चाहिँ चट्ट घर गएर बस्नुहुन्छ, बल्ल म खुसी हुन्छु। अहिले म दुखी नै छु है।
हस्,
हस् बाई, हस् thank you.
By.